जय मसीह। देश विदेशमा रहेर प्रफेट गंगाप्रसाद आचार्य युट्युब मिठो प्यारो गरी लाइक सेयर गर्नुहुने, सब्सक्राइब गर्नुहुने र असल कमेन्ट लेख्नुहुने परमेश्वरको मण्डली छोराछोरीमा म गंगाप्रसाद आचार्यबाट जय मसीह प्यारो अभिवादन। परमेश्वर तपाईँलाई आशिष दिनुहुन्छ। परमेश्वरले मानव जातिलाई चम्काउन आउनुभएको छ। सत्य तपाईँको साथमा छ। सत्यले तपाईँलाई स्वतन्त्र बनाउँछ। आज तपाईँको लागि म यस्तो भिडियो बनाउँदैछु। वचनले के भन्छ? तपाईँको धार्मिकता जीवनमा के छ? येशू ख्रीष्टले धेरै सन्देश तपाईँलाई दिएर जानुभयो। तपाईँले त्यो सन्देशलाई कसरी लिनुहुँदैछ? म तपाईँलाई यो वचनद्वारा केही कुराहरू गर्न चाहन्छु। अनि म यसकै साथ जुन भिडियो हालिदिँदैछु, अस्ट्रेलियामा सेवकाई गर्ने असल सेविका हुनुहुन्छ। अब हेर्नुहोस्, उहाँ सेवकाई गर्दा गर्दै उहाँको हात रङ्ग्यो, जीवन कमजोर बनाइदियो दुष्टले। उसको शरीरमा के हुन्छ, उसको शरीर कसरी किरा हिँडे जस्तो स्याउ स्याउ गरेर बाँध्छ, पक्रिन्छ, सताउँछ। भिडियो हेर्नुहोस्। तपाईँले सत्यलाई जान्नुपर्छ। क्रिस्चियन बनेर खडा भएर जयमसी भन्नु अर्कै भाग हो। धर्मको लागि जयमसी नभन्नुहोस्। उद्धारले तपाईँलाई अनन्तको राज्यमा खडा गरेको छ। उद्धार येशू ख्रीष्ट हुनुहुन्छ। यसले गर्दाखेरि म तपाईँलाई भन्छु, मैले बारम्बार भन्छु, परमेश्वर आत्मा हुनुहुन्छ। त्यो आत्मा बोकेको वचनको भित्र रहे खडा भएको, क्रुसले सिँगारिएको, अभिषेकले चम्किएको व्यक्तिसँग जोडिनुहोस्। त्यो व्यक्ति मुख खोल्ने बित्तिकै तपाईँको लागि अगमबानी हुन्छ। कस्तो अगमबानी? शान्तिको अगमबानी, आनन्दको अगमबानी, चिन्ह चमत्कार अगमबानी, उन्नतिको अगमबानी, प्रशस्ताको अगमबानी। म तपाईँलाई ग्यारेन्टीवाला सेवकाई देखाउँदैछु। गंगाप्रसाद आचार्य त्यत्तिकै सेवकाई गर्दैन, ग्यारेन्टीवाला सेवकाई गर्छ। केही दिन पछाडि जुन आफ्नो भूमिमा परमेश्वरले खडा गर्नुहुँदैछ, त्यतिखेर हेर्नुहोस् पृथ्वी हल्लिन्छ। परमप्रभु परमेश्वरले तपाईँलाई अधिकारको व्यक्ति बनाउनु भएको छ। तपाईँ चाबी हो, चाबी। जो कुरा तपाईँले यस पृथ्वीमा बाँध्नुहुन्छ त्यो स्वर्गबाट बाँधिन्छ। यसले गर्दाखेरि तपाईँलाई म एउटा सानो वचनबाट सम्झाउँछु। अनि मेरो गवाईसँग यो बहिनीको भिडियो हेर्नुहोस्। उसको लाइफ सेवकाई गर्दा गर्दै, सेवकाईमा हिँड्दा हिँड्दै पङ्चर बनाइदियो जिन्दगीको हालत, जिन्दगी हावा निक्लेको टायर जस्तो बनायो। अनि गंगाप्रसाद आचार्यले अस्ट्रेलियाबाट भिडियो कल आयो। गंगाप्रसाद आचार्यले यहाँ इन्डिया सिलगढीबाट भिडियो कलमा वार्ता हुन थाल्यो। परमेश्वरले हेर्नुहोस्, पहिलो भिडियो हेर्नुहोस् अनि त्यो पछाडि सेकेन्ड भिडियो हेर्नुहोस्। येशू जिउँदो हुनुहुन्छ। त्यही भएर म तपाईँलाई एउटा वचनबाट तपाईँको जीवन, लाइफ, क्षेत्रफल, भविष्य चम्किएर अगाडि बढोस्। तपाईँको भविष्य चम्किएको छैन, तपाईँले यीशुलाई खोज्नुहोस्, सेवकाईलाई बन्द गर्नुहोस्। त्यही भएर भविष्य चम्काउने येशूको सेवकाई हो। सेवकाई के हो? तपाईँलाई येशूले के सेवकाई दिएको छ, तपाईँ मसँग जुटेर बुझ्न सक्नुहुन्छ। तपाईँले हरेक किसिमको गवाई अब आउँदैछ झन्। त्यही भएर परमप्रभु जीवन हुनुहुन्छ। गंगाप्रसाद आचार्य मुख खोल्छ, परमेश्वरले स्वर्गबाट राज्य गर्नुहुन्छ। तपाईँलाई यहाँनिर हेर्नुहोस् त के भनेको छ। मोतीको 7:18 तपाईँले गएर हेर्नुहोस् त के भनेको छ। वचन त जिउँदो हो नि, होइन र? असल रुखले खराब फल फलाउन सक्दैन, न त खराब रुखले असल फल फलाउन सक्छ। हेर्नुहोस् त, कहिले पनि तपाईँलाई येशूले, कहिले पनि तपाईँलाई मसीहले के भनेर बोलाउनु भयो? कुनै दिन पनि तपाईँको लागि असल, असल, हेर्नुहोस् है, तपाईँलाई जुन खराब रुखको एउटा बिरुवालाई तानेर आफूमा गाडेर असल बनाउनु भयो यीशुले। त्यही भएर यीशुले भन्नुभयो म चट्टान हुँ। त्यही भएर यीशुले भन्नुभयो म शिर हुँ मण्डलीको।
तपाईँ यीशुको मण्डली हो भने तपाईँबाट खराब फल फल्दैन। खराब रुखलाई त काटेर फ्याँक्दियो भनेको छ बाइबलले। यहाँ पढ्नुहोस् अर्को भागमा, असल फल नफलाउने 19मा हेर्नुहोस्, हरेक रुख काटी ढालिने छ र आगोमा फालिने छ। 7:19मा गएर हेर्नुहोस्, असल फल नफलाउने। तपाईँले अगमबानी गर्नुहुन्छ, तपाईँले सेवकाई गर्नुहुन्छ, तपाईँले सुसमाचार सुनाउनुहुन्छ, तर तपाईँबाट काम छैन भने तपाईँको जिन्दगी काटिएर फ्याँकिनेछ। परमेश्वरले त्यतिखेर तपाईँलाई चिन्नुहुन्न। म तपाईँलाई वचनबाट सम्झाउँदैछु, ध्यान दिएर सुन्नुहोस्। किनकि म सेवकाई गर्दै घुँडा टेक्नु पाएको छुइनँ, उपास पनि बस्नु पाएको छुइनँ। अहिले 2-4 दिन भयो त्यति बस्नु पाएको छुइनँ जसरी म बस्छु। अनि त्यहाँदेखि म सेवकाई गर्नु घुँडा टेक्नु पाएको छुइनँ। यस्तो सेवकाई हुँदैछ मबाट, मेरो भिडियो पुरै हेर्दै गर्नुहोस्, यस्तो सेवकाई हुँदैछ। तर थाहा छ मलाई एकदम समस्या पर्यो। मलाई थाहा भइहाल्छ जुन सेवकाई म गर्दा गर्दै कुन आत्माले मलाई नै आक्रमण गर्दैछ र म कसरी प्रार्थना गर्नुपर्छ, म कसरी बाइबलमा वचनमा जानुपर्छ, म कसरी उपवास बस्नुपर्छ, मलाई थाहा हुन्छ। अगर तपाईँ सेवक भएर सेवकाई गर्दै हुनुहुन्छ जगतमा भने थाहा छैन भने बन्द गर्नु सेवकाई। त्यही सेवकाई नजानेर आज मण्डली नाङ्गो र दोषी भएर फ्याँकिँदैछ नर्कमा। एकदम ध्यान दिनुहोस्। यसले गर्दाखेरि मलाई एकदम डिस्टर्ब भयो। अनि प्रार्थना खुलेको थिएन, घुँडा टेक्नु भएको थिएन, मेरो यो घुँडा अलिकति ठोकिएर अब टेक्नु हिजो मजाले टेकेँ। अनि परमेश्वरले यस्तो चमत्कार गर्नुभयो, जब पास्टरनी आमा र म हात पक्रेर प्रार्थना गर्नु थाल्यौँ घुँडा टेकेर। सुन्नुहोस्, म दुईटा मान्छे पास्टरनी आमाले देख्नुभयो। म मेरो गवाई दिन्छु। त्यही भएर तपाईँ भयङ्कर सेवक किन नहोस्, तपाईँको गवाई नलुकाउनुहोस्। तपाईँको गवाई लुकाल्नुहुन्छ नि, तपाईँको गवाई लुकाउनुहुन्छ नि, तपाईँभित्र किराहरू उत्पन्न हुन्छ, नर्कले राज्य गर्छ। घमण्डी बन्नु हुँदैन। सेवकाईमा घमण्डी बन्नेहरूलाई सेवकाई भनिँदैन, सेवकाई दिएको छैन। त्यही भएर तपाईँ र मैले मुख खोल्दाखेरि परमेश्वरको काम हुनुपर्छ। काम फल फलाउने फल मात्र रहनेछ, फल फलाउने रुख मात्र रहनेछ, फल नफलाउने रुख नष्ट हुनेछ। तपाईँ फल नफलाउने रुख थियो, म फल नफलाउने रुख थियो। परमेश्वरले आफ्नो साथमा हामीलाई खडा गर्नुभयो फल फलाउनको लागि, उहाँको राज्यलाई स्थापित गर्नको लागि, उहाँको आश्चर्य काममा, उहाँको अगमबानीमा, उहाँको चिन्ह चमत्कारमा खडा भएर येशूको महिमा प्रकट हुनको लागि। त्यही भएर तपाईँले वचनको गहिराइमा जानुहोस्। बुझ्नुहुँदैछ म के भन्दैछु? ध्यान दिएर सुन्नुहोस्। मेरो गवाई तपाईँलाई दिँदैछु। अनि धेरै दिन भएको थियो, धेरै दिन पछाडि एकदम काम त हुँदै थियो, बाइबल पढ्दै थिएँ, जति म जानु सकेको थिइनँ अनि घुँडाले गर्दा। अनि त्यहाँदेखि पास्टरनी आमा र मैले प्रार्थना गरेर जब घुँडा टेकेँ, पास्टरनी आमाले मलाई दुईवटा मानिस देख्यो, एउटा आत्माको मानिस, एउटा शरीरको मानिस। शरीरको मानिस एकदम मन अल्मलिने, घमण्ड रिसहरूलाई एकदम त्यसले आक्रमण गरिराखेको अनि सताउट परिराखेको एउटा आत्मिक मानिस। गंगाप्रसाद आचार्य दुईटा भयो। प्रार्थना गर्दैछु अनि पास्टरनी आमाले डाँट्यो अनि परमेश्वरको ज्योति उत्र्यो अनि मबाट निक्लेर गयो। त्यही भएर तपाईँ आत्मिक मानिसमा हमेसै बनिनको लागि उपास, प्रार्थना, वचन, बाइबलमा जानुहोस्। अर्काले डिग्री दिएको होइन, आत्माको डिग्रीमा खडा हुनुहोस्। तब तपाईँको घरबाट सेवकाई खुल्छ। मेरो घरबाट सेवकाई खुल्छ, बाहिरबाट सेवकाई खुल्दैन। मेरो पति र पत्नीबाट सेवकाई खुल्छ, मेरो छोराबाट सेवकाई खुल्छ। मेरो श्रीमतीले दुईटा गंगाप्रसाद आचार्यलाई देख्यो, एउटा आक्रमण भएको शरीरमा रिस, घमण्ड अनि त्यो दुष्ट आत्माहरू निकालिराखेको बेला त्यो हरेक किसिमको आत्माले मलाई आक्रमण गर्दैछ। अनि परमेश्वरले यस्तो चमत्कार गर्नुभयो, जब आत्मिक मानिसलाई परमेश्वरले देखाउनु भयो चिन्ह चमत्कार। त्यही भएर आत्माको व्यक्ति हुनुहोस्। मेरो घरमा मेरो श्रीमती आत्माको व्यक्ति छ, म आत्माको व्यक्ति छु अनि हामी हात पक्रेर प्रार्थना गर्छौँ, हामी आत्मामा जिउँछौँ, हामी आत्मामा चल्छौँ अनि हामी शैतानको किल्लालाई अन्त गर्छौँ। हामीलाई अधिकार दिएको छ येशू ख्रीष्टले शैतानलाई बन्द गर्न। त्यही भएर भिडियो हेर्नुहोस्। त्यही भएर मैले तपाईँलाई हमेसै भन्छु, आत्मामा जिउने व्यक्तिहरूसँग, आत्मामा बनिएको मानिससँग, आत्मामा आत्मा लिएर हिँड्ने, वचनको अधीनतामा रहने अनि आत्मामा खडा भएर अभिषेकमा बग्ने सेवकसँग जुट्नुहोस्। कहिले पनि तपाईँको शरीर सडिन दिनुहुन्न। वचनको करार छ। तपाईँले प्रेरितको पुस्तक 2:27 सायद गएर पढ्नुहोस्। तपाईँको शरीरलाई सडिनको लागि परमेश्वरले बोलाएको होइन, तपाईँको शरीरलाई चम्काउनको लागि बोलाएको। त्यसले गर्दाखेरि तपाईँ चम्किने व्यक्ति बन्नुहोस्, तपाईँ प्रशस्ताको व्यक्ति बन्नुहोस्, तपाईँ आनन्दको व्यक्ति बन्नुहोस्। अनि यो भिडियो हेर्नुहोस्। अब अस्ट्रेलियामा उसलाई सब अभिषेक्त जन नभएको कारणले, अभिषेक्त जन खडा नभएको कारणले मण्डलीलाई शैतानले खेलाएको छ। त्यही भएर शैतानलाई फुटबल नचाउनलाई तपाईँ र हामीलाई अभिषेक गरेको छ प्रभुले। ध्यान दिनुहोस्, दुईवटा भिडियो छ, यो पछाडि अर्को हालिदिन्छु। गवाई कुन परिस्थितिमा उहाँ हुनुहुन्थ्यो, अहिले कुन परिस्थितिमा बदलिनु भयो हेर्नुहोस्। जिन्दगीलाई परमेश्वरले जीवनमा खडा गर्नुभएको छ। जिन्दगीलाई परमेश्वरले उहाँको जीवनमा आधारित बनाएर चम्काउनु भएको छ। परमेश्वरले आशिष दिनुभएको छ।
टाउकोमा सिनसिन कराउने त्यस्तो हुने।
टाउकोमा समातेर त्यस्तो किरा कराए जस्तो हुन्छ।
अनि कान, हजुर, अनि कानमा पनि समाते जस्तो कि त्यस्तो यति उ गर्ने, अनि पछाडि केहीले कुरपे जस्तो हुने, च्याप्प समाते जस्तो हुने, अनि यो छातीमा फेरि उसो हुने, केहीले अट्ठाए जस्तो हुने, अनि खुट्टाहरू पनि एकदमै उस हेभी हुने।
ओहो। ओ।
अहिले औषधि गरे त अलि ठिक भएछ, त्यही पनि हजुरको त्यो चङ्गाइको उस भिडियोहरू हेरेर म तपाईँसँग प्रार्थना गर्नु पर्यो भनेर खोज्दै थिएँ।
हजुर हजुर। तपाईँ कति भयो हजुरले यस्तो भएको?
परमेश्वरलाई धन्यवाद। मेरो 6-7 महिना भयो, 1 वर्ष हुन लाग्यो भन्नु न।
नाममा। ओहो जिजस, त्यो त दबाईले त हुँदैन, त्यो दबाईले त यसो तपाईँलाई मनको शान्ति मात्र, त्यो त एकदम दुष्टले कस्तो गरी तपाईँलाई आक्रमण गरेको, यस्तो त नहुनुपर्ने विश्वासीमा। अब प्रार्थना गरिदिने मान्छे पनि कमजोरी भइदियो भने पनि हुनु त हुन्छ। अब कति कुराहरू अहिले विश्वासी जीवनमा चाहिँ प्रार्थना गरिदिने, शक्तिशाली उपास बसिदिने, परमेश्वरमा एकदम घनिष्ठ भएर हिँड्ने सेवक चाहिँदो रहेछ कि अहिले सेवकाईमा। त्यही भएर अहिले अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि फुल टाइम सेवकाई गर्छौँ। अब एकदम फेरि सेवकाई गर्दाखेरि चाहिँ उपास र प्रार्थना, अनि धेरै मानिसको लागि मैले गरेको प्रार्थनाको उत्तर यसरी हुन्छ। अब धेरै नै छन्। अब त्यसरी हिजो हाम्रो म जुममा, अनलाइनमा, देश विदेशमा सबैतिर पुऱ्याइदिन्छु सेवकाई।
हजुर हजुर, हुन्छ, धन्यवाद। त्यही त मसँग नि परमेश्वरले जोड दिनुभयो, एकदमै धन्यवाद तपाईँलाई पनि। अनि त्यही त हाम्रो त्यो चर्चमा अब फुल टाइम त्यसरी गर्नुहुन्न, पार्ट टाइम गर्नुहुन्छ।
हुन्छ आजदेखि।
अनि त्यही हुनाले अब कति प्रार्थना गरेँ, कति उसहरूमा पनि गएँ, तर भएन कि मलाई।
तपाईँलाई यस्तो कि भित्र पस्यो, अब तपाईँलाई कस्तो हुन्छ भन्दाखेरि ओ जिजस ओहो भित्र पस्यो, अनि त्यो अभिषेक, त्यो आत्मा, परमेश्वरको आत्मामा बनिएर अभिषेक बोकेको सेवक चाहिन्छ क्या यस्तो कुराले। त्यही भएर अभिषेक त म कति म्यासेज दिन्छु नि त, त्यही भएर मानिसले मानिसलाई नहेरिकन आत्मा बोकेको अभिषेक्त जनसँग जुट्यो भने त्यो मानिसको घरै राम्रो, अनि त्यसले कमाएकै उन्नतिमा, प्रशस्तामा यसरी प्रभुले उचाल्दै लानुहुन्छ हामीलाई त्यसरी। अब त्यो कुराहरू पछि म अनलाइनमा धेरै यस्तो सन्देश दिनु छ, जो आज मण्डलीले परमेश्वरलाई नजिकबाट चिन्नै सकेको छैन।
हजुर
अनि मानिसले चाहिँ परमेश्वर, मानिसले चाहिँ क्रिस्चियन भएर बाँधिएको छ, तर परमेश्वर चाहिँ क्रिस्चियनहरूसँग चाहिँ भित्रबाट बाँधिन चाहनुहुन्छ, उनीहरूले चाहिँ बाहिरबाट बाँधेको छ। अनि त्यस्तो फरक पर्छ।
हजुर
कति मान्छेले काम गर्छ अनि मुठी खोल्छ, भेटी खोल्छ, अनि त्यो उन्नतिमा 30 गुणा फल फल्नु सकेको छैन, त्यो झाडीमा उम्रेको बिरुवा जस्तो अल्मलिएको छ। अनि त्यस्तो पनि छ।
हजुर
कति कति चाहिँ फेरि विश्वासीलाई चाहिँ त्यो ढुङ्गेनीमा हालेर बिउ के भन्छ चराचुरुङ्गीले खान्छ भने जस्तै त्यो त्यत्तिकै दिएको छ, उत्तरै मिल्दैन। भन्न खोजेको कुरा चाहिँ हामीले कमाएको पैसा पनि असल भूमिमा लगाइयो भने चाहिँ सराप टुट्छ भनेको छ बाइबलले। हामीलाई उत्पत्तिको अब्राहमबाट सिकाएको छ प्रभुले।
हजुर।
अब्राहमले पनि सबै कुराको दशमास दिएपछि उहाँबाट त्यो त्यहाँ के भन्छ हत्या भएको छ, लडाइँ गर्दाखेरि खुन भएको छ। अनि अब्राहमलाई चाहिँ सबै कुराको अब्राहमले दशमास दिएपछि उसको जीवन पनि आशिषित भएको छ, जो मल्कीसेदेकलाई। अनि आजको सेवकाई चाहिँ मल्कीसेदेक जस्तो सेवक हुनुपर्छ अगर हुने भए, नत्र भने एउटा सिम्पल साधारण विश्वासी भएर चल्न सक्छ, त्यस्तो केही पनि होइन।
हजुर।
प्रभुले जोड्नु भयो, म प्रार्थना गरिदिन्छु। तपाईँको घरभित्र तपाईँलाई लगायत तपाईँको कारणले फ्यामिलीभित्र त्यो जुन पनि आत्माले द्वन्द्व गरेको छ त्यो प्रभुले रोक्नुहुन्छ, त्यहीँ उत्रिनुहुन्छ पवित्र आत्मा अहिले है।
हुन्छ। हस्।
म प्रार्थना गरिदिन्छु, चिन्ता नगर्नुहोस्।
हस्।
बुटवल चितवन त अब म सेवकाई गरिराखेको छु। अब तपाईँलाई भित्रबाट जिरिङ जिरिङ जस्तो हलचल हुँदैछ, परमेश्वरको आत्मा त्यहीँ उत्रिनु हुनेछ। अनि परमेश्वरले आफ्नो अभिषिक्त जनलाई जोड्नु भएको छ, तपाईँलाई प्रेम गर्नुहुन्छ। प्रभु दयालु हुनुहुन्छ। हालेलुया। उहाँको अनुग्रह, उहाँको कृपा प्रशस्त छ अनि प्रभु दयालु हुनुहुन्छ। यी दिनहरूमा पनि प्रभु जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ अनि जो हामीलाई बनाउनु हुने परमेश्वर हुनुहुन्छ, उहाँ तपाईँसँग हुनुहुन्छ। प्रभु कति कुराले अनि प्रभु यो छोरीले तपाईँलाई बाहिर राख्यो होला, कति कुराले प्रभु तपाईँ दुखी हुनुभयो होला, तर आज अहिले यतिखेर यो समय तपाईँले दिएको प्रभु यीशु, म तपाईँको चरणमा आउँछु, तपाईँसँग जोडिन्छु र म यो छोरीको लागि तपाईँको हात बढाउनुहोस्, किनकि आफ्नो जनको प्रार्थना सुनेर उत्तर दिने परमेश्वर हुनुहुन्छ, किनकि प्रार्थनामा जीवन दिने परमेश्वर हुनुहुन्छ, किनकि प्रार्थनामा तपाईँकै क्रोधलाई रोकेको छ प्रभु। मोसाले हे मेरो परमेश्वर त्यो कुरोलाई हटाउनुहोस् भन्दाखेरि हटाउनु भयो। हो हेर्नुहोस् परमेश्वरको आत्माको शक्ति अब केही नभन्नुहोस्, परमेश्वरको आत्माको शक्ति अब तपाईँमा उत्रेर त्यो सरापलाई, त्यो दुष्टको तपाईँलाई सताउने आत्मालाई तोड्नु हुँदैछ। छोड्दै तपाईँको रङ रूपैलाई बिगारिदिएको रहेछ, तपाईँको शरीरको छालालाई कालो बनाउँदै लगेको थियो, तपाईँलाई हरेक कुरामा सुकाउँदै लगेको थियो, तर शत्रु दुष्ट शैतानलाई आज परमेश्वरको आत्माले तोड्नुहुन्छ।
यस। हजुर।
यीशुको हात तपाईँको लागि छेडिएको हो, तपाईँको लागि छेडिएको हात चाहिँ अहिले पनि जिउँदो छ, अहिले पनि उहाँको रगत ताजा छ तपाईँको लागि। यीशु जिउँदो हुनुहुन्छ, यीशु जिउँदो हुनुहुन्छ। छोड्दे छोड्दे आत्मिक क्षेत्रको आराधनालाई भत्काउन खोज्ने दुष्ट यीशु ख्रिस्टको नाउँमा छोड्दे, तँलाई म आज्ञा गर्दछु येशूको नाउँमा बाहिर आइज। एकै झड्कामा त्यो आत्मा प्राण शरीरलाई छोड, आत्मा प्राण शरीरको शिर यीशु हुनुहुन्छ। आज त्यो अस्ट्रेलियाको ठाउँमा प्रभु, यो अस्ट्रेलियाको ठाउँमा यो छोरी तपाईँको हो प्रभु, जुन आत्माले यसलाई भरमाएर दुखी उदास निराश बनाएको छ, यो छोरी मसँग तपाईँले जोडेको हो, किनकि यसलाई तपाईँले प्रेम गर्नुहुन्छ, यसलाई तपाईँले प्रेम गर्नुहुन्छ।
हालेलुया। हालेलुया।
ओ हो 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 जीसस, परमेश्वरको आत्माको शक्तिलाई म बोल्दछु, छोड्दै भन्दैछु, छोड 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 छोड, अब त नष्ट भइस्, तेरो कुनै अधिकार छैन। म यहाँबाट जो बाँध्दछु त्यो स्वर्गबाट बाँधिनेछ। अस्ट्रेलियामा त्यो घरमा यो छोरीको साथमा परमेश्वरको आत्मा उत्रिनु भएको छ, परमेश्वरको आत्मा उत्रिनु भएको छ। अद्भुत हुँदैछ बहिनी, तपाईँमा अद्भुत चमत्कार हुँदैछ। ओहो हो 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 जीसस, अद्भुत चमत्कार हुँदैछ। तपाईँको शरीरभित्र नसाभित्र आक्रमण गर्ने दुष्टको साङ्ला तोड्नु हुँदैछ। तपाईँको हड्डीभित्रको रगतलाई आक्रमण गर्ने दुष्टको साङ्ला तोड्नु हुँदैछ। तपाईँको दिमाग मन बुद्धिलाई ओ त्यो कुदेर किरा जस्तो स्याउ स्याउ गरेर तपाईँलाई सताउने दुष्टको साङ्ला तोड्नु हुँदैछ।
यीशु रक्त छ, यीशु
त्यो टुनामुनाको भेदलाई जलाउनु हुनेछ। परमेश्वरको आत्माको शक्तिले एबिजेलका दुष्टका अन्धकारका घिनलाग्दा टुनामुना तन्त्रमन्त्र रिस डाका बोक्सी विद्याहरू नष्ट हुनेछ येशूको नाउँमा।
यस।
आइज बाहिर, अब तँलाई म नर्कमा जाने आज्ञा गर्दछु, अब तँलाई म नर्कमा फ्याँक्दछु येशूको नाउँमा।
रगत।
मलाई अधिकार दिएको छ। छोड, यो बहिनीको जीवन तेरो होइन। ओहो हो हो हो, परमेश्वरको उपस्थितिभित्र तपाईँलाई अब ओहो हो, छोड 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 छोड, तैँले आज्ञा गर्दछु। को छ, किन आइस यसमा, कहाँबाट आइस, तँलाई म आज्ञा गर्दछु।
यस।
येशू ख्रीष्टको महान आज्ञा छ। ओहो हो हो ओहो हो ओहो हो हो, मेरो परमेश्वरको आत्मा आगोद्वारा उत्रिनु हुनेछ।
आगो वर्षा आगो आगो। परमेश्वर चट्टान छ, त्यो चट्टान भत्किने चट्टान यीशुको नाममा, यीशुको नाममा त्यो बिल्डिङ बिल्डिङ।
ओहो हो, अद्भुत हुनु छ। येशू तपाईँ चट्टान हुनुहुन्छ। ओहो हो हो हो, जिजस, अद्भुत हुँदैछ। पर्खालहरू भत्किँदैछ, तपाईँको समस्याहरू तोडिँदैछ बहिनी।
यीशुको नाममा, यीशुको नाममा, यीशुको नाममा,
आमेन, हालेलुया।
जिजस, घुँडा टेक्नु, घुँडा टेक्नु, प्रभुलाई धन्यवाद दिनु, हात उठाउनु परमेश्वरको।
यीशुको नाममा, यीशुको यीशुको नाम, यस यीशुको नाममा।
ओहो हो हो, जिजस
ओ रारा।
धन्यवाद।
जिजस, जिजस।
धन्यवाद।
प्रभुलाई केही नभन्नुहोस्, धन्यवाद दिनुहोस्।
यस, यस,
प्रभुले ठुलो काम गर्नुहुँदैछ तपाईँको जीवनमा, तपाईँको भविष्यलाई, तपाईँको दाम्पत्य जीवनलाई, तपाईँको परिवारलाई, तपाईँको फ्यामिलीलाई दुखी तुल्याउने दुष्ट आत्मालाई म यीशुको नाम आज्ञा गर्दछु।
यस, यीशुको नाम, यीशुको नाम, यीशुको नाम।
त्यो तपाईँलाई सताउने श्राप, त्यो तपाईँलाई नर्क देखाउने दुष्ट, त्यो ढोकाहरू बन्द भएको छ।
यस, यस,
तँलाई म तेरो योजना युक्तिहरू, तेरो जरै उखेलेर म नर्कमा फ्याँक्ने आज्ञा गर्दछु।
यस, यीशुको रगतले, यीशुको रगतले, यीशुको रगतले, यीशुको रगतले, यीशुको रगतले, यीशुको रगत।
अधिकार मलाई दिएको छ। म यहाँ जो बाँध्दछु त्यो स्वर्गबाट बाँधिनेछ। अस्ट्रेलियामा चमत्कार हुँदैछ बहिनी, तपाईँको जीवनमा अद्भुत चमत्कार हुँदैछ।
यस,
ओहो हो, अद्भुत चमत्कार।
यस,
अहिले तपाईँको जीवन पहिलाको भन्दा छ्याङ्ग भयो।
हालेलुया। यस,
जिजस, छ्याङ्ग भयो, स्वतन्त्र हुँदैछ।
यस, यस, यस।
ओहो हो, अद्भुत हुँदैछ।
त्यो ग्यास्ट्रिक एकदम गडाकुडुक पेटलाई बनाएर निकाल्दैछ, निकाल्दैछ येशूको नाममा।
जिजस, जिजस, ओहो ओहो ओहो, जिजस।
त्यो माइन्डलाई, त्यो दिमागलाई, अन्धकार, त्यो दिमागलाई बिगार्ने, तेरो त्यो शरीरलाई बाँध्ने येशूको नामबाट सबै बाँध्ने।
नष्ट भएर जा, नष्ट भएर जा, नष्ट भएर जा। मैले तँलाई आज्ञा गरिसकेँ।
त्यो खुस्किँदैछ, खुस्किँदैछ, त्यो घाँटीबाट खुस्किँदैछ यीशुको नाउँमा, यीशुको नाउँमा, यीशुको नाउँमा, यीशुको नाउँमा, यीशुको नाउँमा।
भत्किँदैछ तपाईँलाई त्यो अरो बनाएको, त्यो तपाईँको लागि समस्या दिएको हरेक आत्मा भत्किँदैछ बहिनी। यो घडी अद्भुत चमत्कार हुँदैछ बहिनी। टच, ओहो हो, त्यो अभिषेक उत्रेको छ बहिनी, परमेश्वरको आत्माको शक्ति उत्रेको छ बहिनी।
त्यो टाउकोलाई छोड्दैछ, छोड्दैछ, त्यो कानलाई छोड्दैछ, त्यो घाँटीलाई छोड्दैछ, त्यो पछाडि घिच्चुकलाई छोड्दैछ, त्यो गलेको घिच्चुकलाई छुँदैछ यीशुको नाउँमा, यीशुको नाउँमा।
ओहो हो, भत्किँदैछ, भत्किँदैछ, भत्किँदैछ बहिनी। ओहो, शत्रुको प्लानहरू, शत्रुका बारहरू, शत्रुका साङ्लाहरू टुक्रा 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 हुँदैछ, भत्किँदैछ बहिनी।
यस, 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 यस।
अद्भुत हुँदैछ, अद्भुत हुँदैछ। हेर्नुहोस् परमेश्वरको उपस्थिति आज अस्ट्रेलियामा तपाईँको साथमा।
हालेलुया,
म कहाँ, तपाईँ कहाँ?
हालेलुया।
ओ जिजस, यीशु जिउँदो हुनुहुन्छ बहिनी, यीशु जिउँदो हुनुहुन्छ।
यस, को नाउँमा निस्कि, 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 घिच्चुकबाट निस्कि,
ओहो, यीशु जिउँदो हुनुहुन्छ। तपाईँको व्यभिचारको स्पिडहरू मर्दैछ बहिनी। तपाईँलाई पछ्याउने, तपाईँलाई धोका दिने, तपाईँको परिवारमा, तपाईँको फ्यामिलीमा, तपाईँको पति पत्नीको प्रेमलाई तोड्ने दुष्ट अन्धकार चाहिँ तपाईँलाई दुखी तुलाउने अन्धकार भत्किँदैछ।
यीशुको नाउँ, यीशुको नाउँ, यीशुको नाउँ, यीशुको नाउँ, यीशुको नाउँ, यीशुको नाउँमा, यीशुको नाउँमा, यीशुको नाउँमा। टाउको झम्काउने, छोड, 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 छोड।
ओहो हो, तपाईँको रङरूप, तपाईँको त्यो छाला नै कालो बनाएर लाने दुष्ट आत्मा भत्किँदैछ बहिनी।
यीशुको नाउँ।
तपाईँको पति तपाईँको प्रेमको सम्बन्धमा दुखाउने भत्किँदैछ बहिनी।
त्यो घिच्चुक गलेको ढुक्केको यीशुको नाउँ, यीशुको नाउँ। यस, यस, यस,
ओहो हो हो, भत्किँदैछ। प्रभु म तपाईँलाई बिन्ती गर्छु येशू, अब यो श्रापमा होइन, यो बोझमा होइन, स्वतन्त्र र आशिषमा चम्किनेछ।
यस। हालेलुया।
प्रभु तपाईँले त्यत्तिकै जोड्नु भएको छैन। हेर्नुहोस् मेरो परमेश्वरको उपस्थिति भत्किँदैछ बहिनी।
यीशुको रगतले, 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 यीशुको रगतले।
यस, thank you. तपाईँले आशिष दिनुहोस् यसलाई प्रभु। त अस्ट्रेलियामा यसलाई प्रेम गर्नुहुन्छ प्रभु।
धन्यवाद येशू। यस,
यसको दुःखलाई तपाईँले आनन्दमा बदल्नुपर्छ आजदेखि।
यस, आमेन।
यो उदासमा, निराशमा, डिप्रेसन जस्तो छ यसको बच्चा, यसको फ्यामिली, परिवार, यसको पतिको प्रेम खोलिनुपर्छ प्रभु।
धन्यवाद। यस, यस,
ओ प्रभु, यो दुखी हुनु हुँदैन।
यस, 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 पवित्र आत्मा।
ओ येशू, रिसे खे रे बा, ओ जिजस, तपाईँ मात्र परमप्रभु परमेश्वर हुनुहुन्छ।
यस, हालेलुया।
ओ प्रभु, यसको जिब्रोले यीशु भनेको, यसले मनले आफ्नो प्रभु भनेको प्रभु, आज त्यो कुराहरू खोलिदिनुहोस् प्रभु।
यस, धन्यवाद। यस, हालेलुया।
यो दुखी छ प्रभु, आज तपाईँले यो समस्या र दुःखबाट निकाल्नलाई जोडेको प्रभु, तपाईँले आशिष दिनुहोस्।
छोड येशूको नाममा। छोड, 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 छोड।
धन्यवाद तपाईँलाई, धन्यवाद तपाईँलाई।
त्यो घिच्चुकमा छोड्दै, छोड्दै
दाहिने हात शिरमा राख्नु बहिनी।
येशूको नाउँमा, येशूको नाउँमा, यस, येशूको नाउँमा, यस, येशूको नाउँमा।
जिजस प्रभु, यसको शिरदेखि पैतालासम्म यसको आत्मा, प्राण, शरीर तपाईँको रगतभित्र बोल्दछु।
यस,
आजदेखि तपाईँ अनुग्रहकारी दयालु परमेश्वर, प्रार्थनाको उत्तर तपाईँले यसमा बदलिसक्नु भयो।
यस, धन्यवाद। यस, आमेन, धन्यवाद।
म अमेन भनेर स्वीकार्छु, तपाईँ जिउँदो हुनुहुन्छ र आशिष माग्छु।
यस, पुरै त्यतिखेर पुरै फ्री हुनुपर्छ येशूको नाउँमा।
धन्यवाद। सम्पूर्ण तपाईँले स्वतन्त्र, यसको हरेक भागहरू स्वतन्त्र, आशिष माग्छु।
यस, धन्यवाद। यस, धन्यवाद।
उद्धारकर्ता येशू तपाईँलाई धन्यवाद। येशू तपाईँको पवित्र उच्च नाउँमा अमेन,
आमेन।
आमेन, आमेन, आमेन।
अमेन। अब हेर्नु, अब हेर्नु, तपाईँ त पहिलाभन्दा पनि कालो कालो हुँदै पो गएको रहेछ त।
मेरो सबै रूप रङ्गै त्यो उस भएको फेरिएको
अब फेरि हेर्नुहोस्, अहिले हेर्नुहोस्, तपाईँको ज्योति आउँदैछ।
त्यस्तो बनाएको।
अब फेरि परमेश्वरले तपाईँलाई निर्माण गर्नुहुन्छ अनि तपाईँको शरीर पनि सुक्दै गएको रहेछ।
हजुर, म त यति सुकेको थिएँ कि अहिले बल्ल अलि मोटाउन लागेको हो, एकदमै कमजोर भएको म त।
अब तपाईँलाई पुरा लानुहुन्छ। अनि हजुरको पति र हजुरको बिच?
यहीँ हामी श्रीमान श्रीमती यहीँ छौँ, छोराछोरी पनि छौँ।
ए ल, अब घरमा पनि एकदम राम्रो दिनुहुन्छ प्रभुले। एकदम एकदम तपाईँहरूको घरमा क्र्याक बनाएको रहेछ दुष्टले, मतलब एकदम वाद विवादलाई सफलतामा ल्याउन नदिएको रहेछ।
आमेन।
राम्रो हुन्छ।
हजुर हजुर, त्यस्तो। अनि यही उस पनि तर्साउने जस्तो पनि गर्ने, अनि त्यो आवाजहरू पनि आउने त्यस्तो गर्छ कि, अनि त्यही भएर।
ओहो हो हो। अहिले तपाईँ मसँग बोल्दै हुनुहुन्छ नि, तपाईँको फ्रेस हुँदैछ। यो जस्तो क्रिम पाउडर लाउँछ नि केटीहरू कहीँ हिँड्ने बेलामा हो, त्यस्तै फ्रेस हुँदैछ मोड तपाईँको।
आमेन, आमेन।
आमेन।
परमेश्वरलाई धन्यवाद।
ओ हालेलुया।
अहिले यो अलि हल्का भयो जस्तो गर्छ, यहाँ यो चरप्पै समातेर भित्री रूपमा समातेर अलि।
पहिलाभन्दा हल्का भएछ अहिले।
पुरा त्यो अरहरो भएको शरीर थियो, डिप्रेसन जस्तो बनाउँथ्यो तपाईँलाई।
हजुर। मलाई त औषधि त डिप्रेसनकै औषधि दिएको छ।
होइन, नखाए हुन्छ। त्यो औषधि खाने पैसा त सेवकाईमा मुठी खोल्नु न तपाईँले, त्यो शैतान हो, त्यसले काम गर्दैन।
हजुर। हजुर।
अब मैले अघि भनिनँ डिप्रेसनको आत्मा भनेर, तपाईँलाई डिप्रेसन बनाइसकेको छ।
हजुर। हजुर।
तर टेन्सन नलिनुहोस्, परमेश्वरलाई धन्यवाद दिनुहोस् कि परमेश्वरले यस्तो समयमा जोड्नु भयो। अब तपाईँले अझै मेरो भिडियो हेरेको छैन, म अब तपाईँलाई त्यो दुइटै नाम यो युट्युबमा पठाइदिन्छु, त्यो के भन्छ भिडियो, अनि त्यसलाई सब्सक्राइब गर्नु, दुइटै भिडियो हेर्नु।
आमेन। हजुर।
हेर्दा हेर्दै तपाईँको लाइफ अलग हुन्छ, सोच अलग हुन्छ, समझ अलग हुन्छ। डिप्रेसनको आत्मा पागल भएको मान्छे निको भएको छ, तपाईँ चाहिँ डिप्रेसनको आत्माले युज गर्नु थालेको रहेछ।
हजुर। हजुर, मलाई त भन भन घुमाउने, अनि म त 3 महिना भयो काम नगरेको, अनि एकदमै कमजोर भएर।
ओहो, अब काम पनि खुल्छ। अब एकदम जोडिराख्नुहोस्।
हजुर।
अनि सेवकाईमा जोडिनु भयो भने, अनि तपाईँले सेवकाईको लागि चिन्ता लिनुभयो भने तपाईँको सबै कुराहरू म प्रार्थना उपासमा राखिदिन्छु, सबै स्वतन्त्र हुन्छ। अब म पनि सेवकाई गर्ने मान्छे हो। म त यी अहिले अब पास्टरनी आमा र म यहीँ त छौँ, यी हामी त सेवकाई मात्र, हाम्रो त फुल टाइम सेवकाई हुन्छ।
हजुर, जय मसीह गुरुआमा, जय मसीह।
हेर्नुहोस्, हाम्रो सेवकाई एकदम आत्मा र शक्तिको सेवकाई हुन्छ।
हजुर।
अनि अब धेरै वर्षदेखि म सेवकाई बाहिरभित्र गर्दैछु, तर अब यसपालि चाहिँ प्रभुले मलाई अलिकति मुगो ठाउँ भए पनि राम्रो ठाउँमा धरानमा दिनुभएको छ।
हुन्छ गुरुबा, एकदमै धन्यवाद तपाईँलाई है, एकदमै परमेश्वरलाई धन्यवाद, तपाईँलाई धन्यवाद, गुरुआमालाई जय मसीह, दुवैजनालाई जय मसीह, जय मसीह।
ल खुसी, ल जय मसीह। ल
फेरि पनि म फेरि पनि जोडिन्छु नि त, बेला बेलामा जोडिएर अनि प्रार्थना लिइराख्छु नि त हजुरको अभिषेक है मलाई पनि बगेको होस्, मेरो परिवारमा मेरो मण्डलीमा बग्न सकेको होस्।
को लिडर भएपछि तपाईँको लागि अभिषेक्त जन चाहिन्छ, जो कि परमेश्वरले प्रार्थना। अहिले हेर्नुहोस्, तपाईँ अस्ट्रेलियामा प्रार्थना सुनाइ भयो कि भएन? कति चङ्गाइ भयो?
भयो।
अझै तपाईँ उठेर तपाईँले आफूले चेक गर्नुहोस् त, पुरै चङ्गाइ हुनुभएको छ।
हजुर। हजुर।
ल ल हेर्नु, जे जे गर्नु हुँदैन त त्यो त्यो गर्नु। हेर्नु त कति राम्रो छ अरे। अघि मैले हेरेँ तपाईँ गोरी थियो, एकदम राम्रो थियो, तपाईँलाई डढा त्यो के भन्छ मसानले जस्तो कालो बनाउँदै लगेको भनेर अघि प्रभुले देखाएको मलाई।
हजुर, मेरो शरीर त पहिला त एकदम चिसो हुन्थ्यो नि त, चिसो त्यस्तो हुन्थ्यो मेरो शरीरमा पुरै। अब यो नसा नसा पनि यहाँ यस्तो हानिदिएर त्यो पुरै उसो भएको थियो, गाह्रो भएको।
तपाईँलाई चाहिँ केही चिन्ता नलिनु, त्यो सबै दुष्टको खेल हो। अहिले तपाईँलाई जति फ्रेस हुनुहुन्छ नि, आजको रातदेखि नै ग्यारेन्टी दिन्छु, भाग दिन्छु।
हजुर। हजुर।
हामीले सेवकाईको भागलाई सत्यलाई नजानिकन सत्यले स्वतन्त्र बनाउँदैन भनेर बाइबलमा वचन छ कि छैन भन्नु त? अनि सत्य चाहिँ आएको छ, सत्यलाई जान्नु पर्यो नि।
हजुर।
सत्यलाई नजानिकन क्रिस्चियन भइदियो अनि एकैचोटि पास्टर र अगमवक्ता हुनु खोज्यो भने त बिग्रिहाल्छ नि। मैले 3 वर्ष घुँडा टेकेको उपास बसेर बम्बई पुनामा,
हजुर।
अनि परमेश्वर र म फेस टु फेस बोलेर मेरो आत्मा र शरीर 3 चोटि भयो अलग भएको।
ए है।
अस्ति तपाईँ नेपाली जगतमा होइन, अहिले यस्तो खालको सेवकाई त तपाईँ पछि हेरिराख्नु। म अस्ति भर्खरै 3 चोटि भयो। अहिले यो अस्ति धरानमा पास्टर बुवाको घरमा आराधना गर्दा पनि म रोगको रोइ मेरो शरीर मडारेको मडारै गरेको प्रभुले, अनि आत्मा निक्लेला झैँ गर्यो। अनि फेरि मैले शान्ति मागेँ प्रभुलाई, वापस म